रे, जस्तो बच्चा छ त्यस्तै बनिदिनु पर्छ रे। ताली बजाइदिनु होला, यथार्थ त्यही हो रे, जस्तो बच्चा छ रे त्यस्तै बनिदिनु पर्छ रे भाइ बहिनीहरू। बडा यथार्थ हो यो। अनि प्रसङ्ग थियो 3800को जागिरी। हेड सर हुनुहुन्छ कि हुनुहुन्न यहाँ? हेड सर भने भएपछि म अझै भन्थेँ, ठिक छ अब पर्सि अभिभावकजीसँगै भन्छु मैले। 3800को नियुक्ति बुझेँ, पढाएँ। अब मेरो दृष्टि निर्णय के थियो भन्दाखेरि राष्ट्रपति रनिङ सिल हुन्थ्यो, यो स्कुललाई गेममा लाएर जिल्लामा लिएर जिताउँछु भन्ने मेरो सपना थियो। एउटा टिचरले एउटा हेडमास्टरलाई पहिल्यै वर्ष राम्रो रिजल्ट दियो भने first impression is last impression, first impression is last impression. आज म पहिल्यै तपाईँलाई माथि त्यो पिटीमा राम्रो इम्प्रेसन दिँदै थियो होला भने सायद तपाईँ जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भन्नुहुन्थ्यो होला। त्यही भएर मैले भन्छु first impression is last impression. अनि जिताउनु थियो। बिहानै 4 बजे उठेको छु, रकमा धुरी भन्ने छ, ठुलो रामको धुरी, कुदेको छु, बच्चा पनि कुदाएको छु। एथलेटिक्समा धेरै इभेन्ट हुन्थे, त्यसमा मैले जिताएँ भने रनिङ सुज जितिहाल्छु भनेको छु, कुदाएको छु, कुदाएको छु, कुदाएको छु। 71 सालमा तेस्रो राष्ट्रपति रनिङ सिल भयो। अनि हेड सरलाई भने सर हाम्रा खेलाडी तयार छन्, अब जिल्लामा रनिङ सिल छ लैजाउँ न भन्दाखेरि मलाई एन्सर दिनुभयो हेड सरले, पैसा छैन, पसिना निकालेको छु, 6 महिना दुःख गरेको छु। हेड सरले भन्नुहुन्छ पैसा छैन, अब के गर्ने होला? खेलाडीहरूलाई भनेको छु। 500मा नियुक्ति भए सर, 10,500मा रोल्पाको लिबाङ बाल कल्याण नमुना माविको पिटी हेर्नुभयो भने मै नै त्यसको संस्थापक हो, मै नै त्यसको संस्थापक हो। 10,500मा अध्यक्षज्यू नियुक्ति बुझेँ, तर पिरियड पढाउनु पर्थ्यो 5वटा म्याथ, 6 7 8 9 म्याथ पढाउनुहुन्थ्यो। मैले पढाउन कहिल्यै पनि भनिनँ, पढाउँछु भने पढाउँछु, जति लोड थप्नुहोस् भने। त्यो बेला त युवा थिएँ। 10,500मा पढाउने पनि, पिटी खेलाउने पनि, 4 बजेदेखि 7 बजेसम्म खेल पनि खेलाउने। पैसाको भ्यालु गर्दैन थिएँ मैले, कामको भ्यालु गर्थेँ। एक न एक दिन मेरो पनि समय आउला भन्थेँ। अनि त्यहाँको म्याथ दिनुभयो। एक वर्षपछि त कस्तो माहौल सिर्जना भयो भन्दाखेरि त्यहाँ डिग्री पढेका सरहरूसँग म्याथ पढ्न बच्चा ट्युसन पढ्न जान्न, मसँग लर्को लागिहाल्यो। लर्को किन हाँस्दै पढाउँथे, सबैले मन पराउँथे। जिल्लाभरिका सिजनमा त 500 बच्चा हुन्थ्यो मसँग ट्युसन पढ्ने, 3-4 लाख कमाइदिन्थे। हेर्नुहोस्। अनि त्यहाँ फेरि अब रिस भयो, डिग्री पढेका सरहरूलाई त लाज भयो हजुर। अब हेड सर हुन गएर त्यो हरिस खतम छ, त्यो हरिसलाई ब्याचलर पढाएको छ, केही पनि गर्न जाने, त्यसलाई नदिनुहोस् नदिनुहोस् भन्थे। 9-10 मलाई नदिन लगाए, तर 9-10 का पनि ट्युसन पढ्ने मैसँगै आए, झनै राम्रो भयो। मलाई त क्लासमा नपढाए त मैसँग कुद्न थालिहाले। त्यो स्कुललाई 5 वर्षसम्म राष्ट्रपति रनिङ सिल जिताएँ, 35 लाख रुपियाँ पुरस्कार ल्याइदिएँ। कसैले पनि हेर्दैन रे। तर यो बहिनी विभिन्न किसिमको फेसनमा हिँडेको छ भने मसँग हिँड्दै गर्दाखेरि दाईसँग हिँडेको छ रे, तर वरिपरिका समाजले के भनेको हुन्छ रे, यी बोयफ्रेन्ड र गर्लफ्रेन्ड रे, यी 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 भनेर नकारात्मक ढङ्गले हेर्छ रे। हेर्नुहोस् त, दाईसँग हिँड्दाखेरि पनि यो फेसनले नकारात्मक बनाउँछ भने आजदेखि सिम्पल फेसनमा बस्नुहोस्। एकचोटि घरबाट निस्किँदै गर्दा देख्नुहोस् म कस्तो देखिएकी छु भनेर निस्किनुहोस्। भोलि तपाईँले मात्रै होइन, तपाईँको बच्चाले पनि त्यही सिक्छ, तपाईँको बच्चाले पनि त्यही सिक्छ। फेसन नगर्नुहोस्। एकचोटि आज सरलाई, तपाईँको head sir, vice principal sir यहाँ आउनु भएको छ। तपाईँ त नमुना स्कुल हो, नमुना भनेको गलकोटको नमुना हो। अब यसले एनालाइसिस गर्छ, यसले गलकोटका बच्चाले कस्तो फेसन गरेको छ, गलकोटका बच्चाको ड्रेस कस्तो छ, गलकोटका मान्छे शिक्षक कस्तो हुनुहुन्छ, अरूले सिक्ने हो रे तपाईँबाट। अनि के सिक्ने? फेसन गर्न। के सिक्ने? लाइनमा नआउन। के सिक्ने? सरले उम्मे भन्ने भाग्न। आज मैले देखिरहेको थिएँ, म त तपाईँको यात्री हो नि, मञ्चमा म कहिल्यै पनि गएन, जहाँ म काम गरिरहेको छु त्यही घाममा बसेँ, तर तपाईँ छायामा गएर बस्नुभयो। मलाई छाया चाहिँदैन थियो होला र? म त तपाईँभन्दा बुढो मान्छे हो नि त, मलाई चाहिँदैन थियो होला र?
तर टेक्निकलका केही बच्चाहरू आएर मसँग बस्नुभयो, म असाध्यै खुसी भएँ। टेक्निकलको सर कहाँ हुनुहुन्छ, कोअर्डिनेटर, धेरै धेरै धन्यवाद छ सरलाई। यसले पनि बडा मायने राख्छ रे, बडा मायने राख्छ रे। त्यही भएर पर्सि तपाईँले त्यस्तै उग्रतारा माविकोले पनि माविका यहाँ छन् है भनेर 30-40 लाख भ्यू आयो भने बल्ल चाहिँ संस्कारी बच्चा भएका रहेछन् भन्ने अनुभूति गर्नेछु। त्यस्तो मलाई हात जोडेर बिन्ती छ। सुरुमा आउँदै गर्दाखेरि पनि हात जोडेको हो, अहिले पनि हात जोडिरहेको छु। प्लिज भोलिदेखि संस्कारी बनेर आउनुहोस्, घाममा उभिन सिक्नुहोस्, घाममा लड्न सिक्नुहोस्। आजदेखि जीवनमा तपाईँले हामी होइन म भन्नुभएको छ। पर्सि हेड सरले भन्नुभएको छ, वडा अध्यक्षज्यूले भन्नुभएको छ, वरिपरिका जतिवटा स्कुल छन् सबैलाई प्रलाई बोलाउँछु, वरिपरिका जति अध्यक्ष छन् सबैलाई बोलाउँछु, वडा अध्यक्षज्यूहरूलाई सबलाई बोलाउँछु। अनि उग्रतारा माविले स्कुल कहाँबाट सुरुवात गर्यो हेर्नुहोस्। एउटा फुलको थुङ्गाले बच्चाको मन जित्न सक्यो भने बच्चाले कसरी मान्ने रहेछ। ताली बजाइदिनुहोस्, बच्चाले कसरी मान्ने रहेछ। तर मैले 11-12 कोलाई भनेको किन भन्दाखेरि तपाईँ लिडर क्लास हो, भोलि त पर्सि तपाईँ या भोलि अनुशासितमा रहनु सक्नुहुन्न भने भन्नुहोस् सर नबोलाउनुहोस् है, लाज हुन्छ भन्नुहोस्, नबोलाइदिउँ, नबोलाइदिउँ। तर बोलाउँ सर हामी गर्छौँ भन्नुहुन्छ भने भोलि तपाईँका शिक्षक साथीहरूलाई 5 घन्टा मेरो क्लास रहनेछ। एउटा रोल मोडल टिचर कसरी हुन सकिन्छ, बच्चाको मन कसरी जित्न सकिन्छ, म त सैद्धान्तिक ज्ञान त दिन सक्दैन, किन भन्दाखेरि सर त शिक्षक सेवा आयोगबाट लडेर लाखौँ रुपियाँको किताब पढ्नु भएको छ। म त मात्रै व्यावहारिक ज्ञान दिन्छु, किनकि म त सिक्न पो आएको। पोखरामा 750 जना, जाऊ छोरी, धन्यवाद छ, धन्यवाद, जाऊ छोरी। 750 जना टिचरलाई ट्रेनिङ दिँदै गर्दाखेरि मावि सेकेन्ड क्लास हुनुहुने रहेछ। बिन्दावासिनीको हेड सर कृष्ण सर भन्ने चिन्नुहुन्छ होला। कृष्ण सर त रोएको कति बेला थाहा पाएँ सर, थाहै पाइनँ। कृष्ण सर रोइराख्नु भएको थियो। अनि चाहिँ उतातिर चाहिँ हाम्रो चाहिँ अमर सिंह माविको हेड सरले कृष्ण सरलाई भन्नुभएको थियो, किन रुनु भएको छ, नरुनुहोस् नरुनुहोस् भन्दा भन्दै त उहाँको पालो आउँदाखेरि त उहाँ पनि ढुवा ढुवा बाबुराम सर तपाईँलाई के भयो हजुर? यस्तो क्लास हुन्छ मेरो, व्यवहारिक जीवनको क्लास हुन्छ सर, व्यवहारिक जीवनको क्लास हुन्छ। आज यहाँको सरलाई मैले बिहानै भेटेँ, टेन्ट लिएर आउनुभयो, असाध्यै खुसी देखेँ। अनि सरले बडा जिज्ञासा राख्नुभयो। सरले भन्नुभयो हामी अरू खोज्दै थियौँ, अरू खोज्दै थियौँ, तर सरले भन्नुभयो सर यति महत्त्वपूर्ण कार्यक्रम छ, हामी दरबारको होटलको हलमा लैजाउँ न, त्यहाँ सबै कुरा बच्चा आनन्दले सुन्न सक्छ, आनन्दले उ गर्न सक्छ। आज यो शीतल शीतल हावा खाइराख्नु भएको छ भने ल्याउने कुरा अध्यक्षज्यूको थियो होला, ल्याउने कुरा उहाँको थियो होला, तर पहिला समस्या र समाधान यसरी हुन्छ भन्ने मान्छे बडा महान हुन्छ अरे। ताली बजाइदिनु होला सर, अगाडि आइदिनु होला सर, अगाडि आइदिनु होला, ताली बजाइदिनु होला सर।
अत्यधिक रोचक पाराले हामीलाई यस्तो आत्मैदेखि मन पगालेर भावुक बनाएर क्लास दिने हरिश सरप्रति पनि नमन गर्न चाहन्छु। अनि मलाई यस्तो लाग्यो कि यो कार्यक्रम सायद हामी दुर्गममा भएर हो कि धेरै पछि परेका रहेछौँ। हाम्रा विद्यालय यत्तिकै पछि परेका रहेनछन्। हामी एउटा यस्ता प्रशिक्षकहरू पनि हुनुहुँदो रहेछ जहाँ आत्मैदेखि भित्रैबाट मन पगालेर भर्खरै गरौँ गरौँ लाग्ने। सायद म आज कालिका नै पुगेछ कि जस्तो मलाई लाग्यो, महसुस भयो मलाई। यस्ता प्रशिक्षक हुनुहुँदो रहेछ। हामीले धेरै वर्ष पढायौँ, धेरै अनुभव पनि गऱ्यौँ।
त्यसै गर्दा म एउटा राहत शिक्षकको पढाउने शिक्षक हो, म थायी शिक्षक पनि होइन। सरले दिएको कुराले मलाई मन पनि छोयो। सायद अस्थायी भए पनि मलाई के नै रहेछ र विद्यालय राम्रो बनाउनु त रहेछ, एउटा नाम कमाउनु त रहेछ। गर्व लाग्यो मलाई आज सरको भनाइपछि, असाध्यै गर्व लाग्यो। म 65 सालको राहतको म एउटा अस्थायी शिक्षक हो, मलाई यसमा कुनै दुःख छैन। जति सक्छु मैले मेरो विद्यालयपछि प्रति असाध्यै दृढ यो कार्यक्रमलाई सायद केही परिवर्तन गर्नेछु मेरो विद्यालयलाई भन्ने आशा र विश्वास मैले यो कार्यक्रमबाट लिएको छु। र हामी सबैले सकभर मनन गरौँ, जति सक्छौँ यो क्लास हामीले लिएका छौँ, खेर जाने छैन। सम्पूर्ण टिमबाट हामीले जति सक्छौँ त्यति हामीले आफ्नो विद्यालयमा लागू गर्नेछौँ। सकभर यसमा चाहिँ भौतिक पूर्वाधार पनि मैले देखेँ, भौतिक पूर्वाधार हाम्रोमा साह्रै साँघुरो छ। सायद गर्न चाहन्छु भन्दा पनि पक्कै भौतिक पूर्वाधारले मलाई रोक्नेछ। गराउने हेर्ने हो भने मेरो आँगन जत्रो छ विद्यालय भन्ने भने 315 जना विद्यार्थी मेरो स्कुलमा छ। तर गर्छु भनेर आँट गरेर पनि सायद मलाई भौतिक पूर्वाधारले छेक्नेछ, यति मात्रै। तर मैले गर्न सक्छु। सामान्य सबै कुरा आज सरले दिएका सबै कुरा गर्न नसकुला, केही कुरा मेरो स्टाफसँग मैले लागू गर्नेछु। मेरा विवेक सिएस सबै धेरै जसो आउनु भएको छ, सायद उहाँहरूले पनि बुझेर जानुहुनेछ। मलाई लाग्यो बालबालिका भनेका कलिला माता रहेछन्, हामीले त उल्टो शिक्षा पो दिएका रहेछौँ। कता कता मलाई एकदमै आत्मैदेखि एकदमै भावुक भएर म पनि रोएँ। तर अबदेखि हामीले यस्तो किसिमको शिक्षा गराउनु पर्ने रहेछ, बालबालिकालाई पिटेर होइन रहेछ। त्यसमा भूमिका हाम्रो मात्र नभएर एउटा परिवारदेखि, एउटा परिवारले गर्ने भूमिका, एउटा परिवारले दिने माया, एउटा विवेचनाले गर्ने जिम्मेवारी, एउटा सिएसआरले गर्ने जिम्मेवारी र सम्पूर्ण स्टाफ लगायत अभिभावकले गर्ने जिम्मेवारी ठुलो रहेछ भन्ने आशा अपेक्षा गर्दै र यस्ता दिनहरूमा फेरि पनि एउटा हाम्रो नमुना माध्यमिक नमुना नै बनोस्। विगतका दिनहरूमा जे जस्तो भएर गए पनि ती कुराहरूलाई हामी सबैले बिर्सेर नयाँ कुराहरूलाई चिर्दै लगेर यो एउटा माउ विद्यालय बनोस्। हामी आधार विद्यालयका काम गर्ने कर्मचारीले पनि माउ विद्यालयलाई नमन गर्न पाइयोस् र पक्कै हुनेछ। विगतका दिनहरूलाई सबैजनाले बिर्सेर यसमा सबैजना मिलेर हामीले लागू गर्नेछौँ र माउ विद्यालयबाट हामीले केही कुरा सिक्नेछौँ भन्ने आशा र अपेक्षा गर्दै फेरि पनि यो कार्यक्रम जुटाइदिने सम्पूर्णमा हार्दिक नमन गर्दै र विशेष धन्यवाद हरि सरलाई दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
त्यस्तो बच्चाको चाहिँ संस्कार फरक हुन्छ। त्यसकारणले त्यो चाहिँ राम्रो संस्कारबाट आएको बच्चालाई हामी चाहिँ त्यो घर परिवारबाट जुन प्रकारको चाहिँ संस्कार सिकेको छैन त्यस्तोलाई पनि हामी चाहिँ सिकाउन पर्छ र चाहिँ सबै उपस्थित बालबालिकाहरूलाई सफल शिक्षा दिनुपर्छ भन्ने कुराहरू हामीमा चाहिँ अवगत भयो। र विशेष विशेष धन्यवाद त हामीले एउटा चाहिँ त्यो फेसबुकमा अनि चाहिँ त्यो उहाँले चाहिँ दिएको ट्रेनिङ अथवा चाहिँ त्यो पिटी प्रदर्शन हामीले हेरेका थियौँ। ओहो, कालिका नमुना माध्यमिक विद्यालय जस्तो बनाउनको लागि के गर्नु पर्दो रहेछ त भनेर कता कता चाहिँ हामीलाई पनि छुन्थ्यो। तर चाहिँ अहिले हामी यो ढोरपाटन नगरपालिकाले एउटा अवलोकन भ्रमण लगेको थियो, त्यहाँ जानै पर्ने ठाउँ रहेछ। हामी जाने भनेको पनि हो, समय सिद्धिएको हुनाले हामी त्यहाँ जान पाएनौँ। फेरि पनि त्यस्तो अवसर पाएपछि हामी जानेछौँ र हाम्रा विद्यालयहरूलाई राम्रा बनाउनको लागि हामी आफै नै जुट्न पर्दो रहेछ। त्रिपक्षीय व्यक्तित्वहरू जुट्यो भने विद्यालय चाहिँ राम्रा बन्ने रहेछन् भन्ने कुरा हामीलाई महसुस भयो। र यति भन्दै अब हामी अघि जति चाहिँ धेरै कुर्चीहरू भरिएका थिए, अहिले जो जसलाई मन छोएको छ त्यही त्यही मात्रै हामी यहाँ उपस्थित छौँ र हामी यसमा आफ्नो विद्यालय बनाउन लाग्नेछौँ भन्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो उत्तर गंगा माविको कार्यक्रममा पनि मलाई आउनको लागि बोलाइएको थियो, तर कुनै कारणले गर्दाखेरि म त्यहाँ उपस्थित हुन सकिनँ, यसमा म क्षमा चाहन्छु। र आज कालिका, मैले अघि हाम्रो शिवलाल सरले पनि भनिसक्नुभयो, यो सामाजिक सञ्जालमा फेसबुकमा यो कालिका माविको बारेमा धेरै कुराहरू देखिएको सुनिएको मैले पनि हेरेको हो। त्यहाँ चाहिँ ओली सरको त्यहाँ प्रशिक्षण अनि पाठक सरको त्यो धेरै कुराहरू मैले त्यो अध्ययन गरिरहेको थिएँ।
त्यो अध्ययन गर्दा मलाई के लाग्थ्यो भने यो ओली सर, घनश्याम पाठक त मेरो पुरानै साथी हुनुहुन्छ, तर ओली सर यो कस्तो हुनुहुन्छ होला, उहाँसँग त यो फेसबुकमा देखियो, कहिलेकाहीँ भेट हुन पाए कस्तो हुन्थ्यो होला, उहाँले कस्तो कुरा गर्नुहुन्थ्यो होला, म साह्रै जिज्ञासु थिएँ। तर त्यो सोचेको केही दिनपछि नै उहाँको यहाँ प्रशिक्षण हामी सबैले सुन्यौँ, धेरै धेरै खुसी लाग्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यस प्रशिक्षणले यहाँका प्रशिक्षक, विद्यार्थी, अभिभावक सबैलाई एकदम मन्त्रमुग्ध बनाएको मैले महसुस गरेको छु। तर हाम्रो बानी के छ भन्दाखेरि एउटा कानले सुन्ने एउटा कानले उडाउने धेरैको बानी छ है फेरि। यो नहोस्। जब यो चाहिँ हामीले उहाँबाट जुन कुराहरू ज्ञानहरू सिक्यौँ यसलाई हामीले हाम्रो दिमागबाट नै कार्यान्वयन गर्नुपर्छ। मलाई लाग्छ यदि यो सबै किसिमले यो जुन ओली सरले यहाँ प्रशिक्षण दिएर सकारात्मक तरिकाले हामी सबै गइयो भने केही वर्षभित्र पनि आमूल रूपमा यो चाहिँ धेरै शिक्षा क्षेत्रमा र सबै क्षेत्रमा धेरै परिवर्तन हुन सक्छ भन्ने मलाई लागेको छ। किन मान्छेको चाहिँ अहिले त विभिन्न प्रकारको सोचाइहरू आएको छ नि, नकारात्मक सोचाइहरू आएको छ, एकले अर्काको विरोध गरेको छ, चाहिने कुरा नचाहिने कुराहरू धेरै विकृतिहरू पैदा भएको छ। तर यो प्रशिक्षणले धेरैको एउटा दिमाग यो नयाँ तरिकाबाट पलाएको छ भन्ने मैले महसुस गरेको छु। र कालिका माविको जुन कुरा आयो, घनश्याम पाठक सर हामी लगभग समकालीन हो कि बुटोल बहुमुखी क्याम्पस हामीले सँगै पढेको हो घनश्याम पाठक मैले। अनि यहाँ चाहिँ बागलुङमा उहाँको घर त हरिचौर हो, गलकोट हरिचौर, गलकोट हरिचौरमा उहाँले पढाउनु, उत्तरगाउँमा मैले पढाउनु। धेरै समय लामो समयसम्म हामीले विभिन्न कार्यक्रममा हामी सँगसँगै पनि हामीले काम गरेको हो। र उहाँको जीवनमा भर्खरको उमेरमा एउटा एकदम दर्दनाक घटना पनि घटेको छ। उहाँको पहिलो श्रीमतीको निधन भएको, कुनै दुर्घटना भएको। र अहिले धेरै हेड सरहरूको नाम किन आएन, कालिका धेरै सरकारी स्कुल नाम किन आएन, कालिका माविको किन नाम आएन, एक नाम आयो, किन प्रसिद्ध पाएको छ भन्दाखेरि घनश्याम पाठक जस्तो एउटा कुशल प्रशासक, योजनाकार र हाम्रो ओली सर जस्तो।
ढोरपाटन नगरपालिकाको तर्फदेखि उहाँको बसाई सुखद रहोस् भन्ने चाहन्छु र यो 3 दिनको कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र उहाँले जसरी चाहिँ यो कार्यक्रम आयोजना गर्नुभयो, न त यो कार्यक्रम औपचारिक नै थियो, न त यो कार्यक्रम अनौपचारिक नै थियो। यो कार्यक्रम पूर्ण 100% व्यवहारिक थियो। यस अर्थमा उहाँ सफल व्यक्तित्व र सफल प्रशिक्षक हुनुहुन्छ भन्ने कुरा उहाँको व्यक्तित्वले देखाएको छ। उहाँ पनि एउटा टिचर हो र उहाँको र मेरो एउटा मात्र कुरो मिल्दो रहेछ, उहाँले पनि साइकोलोजी पढ्नुभएको रहेछ, म पनि त्यही साइकोलोजीमा डिग्री गरेको मान्छे हुँ। त्यसकारण मैले पनि अनुहार अलिअलि पढ्न जानेको छु र यो अनुहार।
ल हेर्नुहोस्, बच्चालाई हेर्नु होला, मलाई नहेर्नुहोस्, बच्चा कहाँनिर छ, मलाई त सधैँ हेर्नु। आफ्नो छोरालाई हेर्नु होला, बरु त्यसकै भिडियो बनाउनु होला, बडा राम्रो हुन्छ। शाबास। एउटा धुनले मान्छेलाई कसरी कन्ट्रोल गर्ने रहेछ एकचोटि हेर्नुहोस् त। शाबास, very good, excellent, good. कसको स्कुल होइन? स्याबास। ल हेर्नुहोस्, बच्चाले भन्छ अरे त्यो मान्छेलाई जीवनमा सफल हुनको निम्ति कुनै वस्तुले पनि रोक्न सक्दैन अरे। ताली बजाइदिनु होला, यथार्थ त्यही हो। त्यही भएर बच्चाले पनि म भन्छ अरे यो सास रहन्जेलसम्म हामी जीवित। मन्दिरमा भगवान पाइँदैन रे, एउटा जन्म दिने आमा पहिलो देवी भगवान हुन्छ रे, दोस्रो बाबा हुन्छ। ताली बजाइदिनुहोस्। हेर्नुहोस् कस्तो कस्तो कुरो रहेछ। एउटा नमस्तेले एउटा नमस्तेले उतातिर फर्किएका सरहरू, उतातिर अफिसमा बसेका सरहरूलाई पनि एउटा नमस्तेले कन्ट्रोल गर्यो। यदि क्लास शिक्षक लाइनको अगाडि आउनु भएन भने बच्चाले नमस्ते गरिरहन्छ। Very good, very good, Kaurav गर्नुहोस्, भेरी गुड। Hands up! शाबास। One clap, एकचोटि one clap, two clap, clapping. 1 2 3 4 5। Stop. Hand side, two hand side. Hands down, one hand down. Ten, school. Success school. होइन। Seven. Physical exercise. Start. 1, 2, 3, go up. अलिक साउन्ड बढाइदिनु। छोरा नै। एकचोटि फेरि गरौँ। Okay, physical exercise. Okay, all the best है। Thank you sir. हुनुहुन्छ। पिटीको रेडी है बाबु। हामी तन्दुरुस्त, हामी तयार, हामी पिटी म्युजिक।
आदरणीय व्यक्तित्व, हाम्रा विद्यालयका ढुकढुकी जनताका ढुकढुकी जनप्रतिनिधि तथा हाम्रो अध्यक्ष बानबहादुर छन्त्यालज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन सविनय निवेदन गर्दछु। सबैले ताली बजाइदिनु होला। र आजको यस उत्प्रेरणा कार्यक्रमको समापन समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्ना विभिन्न कामहरूलाई थाती राख्दै हामीलाई प्राथमिकता दिएर पाल्नु भएको छ। प्रमुख अतिथिको रूपमा पाल्नुहुने ढोरपाटन नगरपालिकाका शिक्षा तथा खेलकुद शाखाका प्रमुख श्री आदरणीय व्यक्तित्व गणेश राज सरलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनका लागि सबैले ताली बजाएर सम्मान गरिदिनको अनुरोध गर्दछु। हामीलाई आएर यसरी 3 दिनसम्म समय दिएर हाम्रो कार्यक्रमलाई ऊर्जा दिइराख्नु भएको छ र आज पनि विशेष गरी उहाँको नै कार्यक्रम बढिरहेको छ, यो पनि म जानकारी गराउन चाहन्छु। र उहाँले नै हामीलाई प्रमुख रूपमा भूमिका खेल्नुहुनेछ र धेरै कुराहरू हामीलाई आज सिकाउनुहुनेछ। र हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा आजका अथवा यस 3 दिनका कार्यक्रमका आशाका केन्द्रबिन्दु, कार्यक्रमका केन्द्रबिन्दु, उत्प्रेरक, प्रशिक्षक, शिक्षक, उहाँलाई के के भनौँ सबै उहाँ हो हाम्रो लागि। श्री हरिश ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि, हार्दिक अनुरोध गर्दछु। सबैले ताली एकपटक फेरि उहाँका लागि जोरदार ताली बजाइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। धेरै सम्मान छ हरिश सर, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ। इलाका प्रहरी कार्यालय बुर्तिवाङका प्रमुखज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस विद्यालयका पूर्व प्र श्री धनबहादुर कुँवरज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो हरिश ओली सर, प्रशिक्षक हरिश सर ओलीका प्रशिक्षकका टेक्निसियन भाइ निश्चल साक्यज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु। त्यसै गरी यस विद्यालयका प्र श्री ईश्वरी प्रसाद पौडेलज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणलाई छोटो रूपमा लैजान गइरहेको छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि छिमेकी विद्यालयबाट पाल्नुहुने पर तथा शिक्षक सम्पूर्णलाई एकमुष्ट आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आजको कार्यक्रमको मुख्य प्रेरकमा संलग्न हुने हाम्रा अभिभावक सम्पूर्णलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अभिभावकज्यूहरू एकपटक उठिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। एकपटक उठिदिनु होला हाम्रा अभिभावकज्यूहरू, एकपटक आसन ग्रहण गरिदिनु हुन म सविनय निवेदन गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस कार्यक्रममा आउनुहुने हाम्रा सम्पूर्ण जनप्रतिनिधिहरूले एकमुष्ट रूपमा आसन ग्रहणका लागि म हार्दिक सविनय निवेदन गर्दछु। त्यस्तै गरी आयोजकको कार्यक्रमका केन्द्रबिन्दु हाम्रा हरिश ओली सरलाई आफ्नो कार्यक्रम अगाडि बढाइदिनु हुन सविनय निवेदन गर्दछु र म अहिले एकछिनका लागि ओझेल पर्दछु। हस्त धन्यवाद। एकपटक ओली सरलाई ताली बजाएर सबै अभिभावक अतिथि विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
के छ र आज हामी यी कोपिला भाइ बहिनीहरूको अगाडि छौँ। एकचोटि सोच्नुहोस् त, जीवन के छ र? शान्त बस्नुहोस् त। आज तपाईँले हेर्नुभयो, तपाईँका बच्चा 15 मिनट नाच्नुभयो, 15 मिनट खेल्नुभयो, अनि तपाईँको स्कुल म्युजिकबाट लाग्दै गर्दाखेरि साँच्चै तपाईँलाई अनुभूति भयो होला, मेरा कोपिलाहरू कसरी लाइनमा आएका छन्, मेरा कोपिलाहरू कसरी नाचिरहेका छन्। एकचोटि ताली बजाइदिनु होला। केही छैन जीवन हजुर, के छ र जीवन? जीवनमा सबैभन्दा ठुलो कुरा हेर्नुहोस्, सन्तान हो। मान्छेले करोडौँ रुपियाँ कमाउन सक्छ, ठुल्ठुला महल हाल्न सक्छ, असाध्यै ठुल्ठुला घर बनाउन सक्छ, तर त्यो घरमा त्यसको सन्तान राम्रो भएन भने त्यो घर कहिल्यै पनि सुखी हुँदैन रे। ताली बजाइदिनु होला यथार्थ चाहिँ। आज आमाहरूलाई देखिरहेको छु, कसैले बच्चालाई समात्नु भएको छ, कति सुन्दर भएर आउनु भएको छ। बुवाहरू पनि यहाँ धेरै हुनुहुन्छ, कति सुन्दर भएर आउनु भएको छ। मलाई लाग्छ तपाईँको बच्चाले आज फुलको थुङ्गा लिएर आएको छ भनिरहेको छ, आमा बाबा तपाई कहाँ हुनुहुन्छ, तपाई के गर्दै हुनुहुन्छ? हेर्नुहोस् त, बाबा भनेको सेक्रिफाइस हो रे, लत्ता कपडा हो रे, घर हो रे, फोका फोका उठाएर घर बनाउँछ रे, भौतिक घर बनाउँछ रे, सपना देख्छ रे, मेरो फोका जति उठे पनि मेरो बच्चालाई खाना पुगे हुन्थ्यो भनेर अन्न किनिदिनको निम्ति पैसा कमाउँछ रे। तर सन्तान बनाउने भनेको आमा हो रे। घरमा सन्तानले, सन्तानलाई आमाले, आमा भनेको ममता हो रे, बाबा भनेको सेक्रिफाइस हो रे। बाबा सन्तानको लागि जे गर्न पनि तयार हुन्छ रे, तर आमा हो रे त्यो सन्तानलाई कस्तो बनाउने, कस्तो हुर्काउने, कस्तो संस्कार दिने, आमा भन्दा ठुलो संसारमा केही पनि छैन रे। ताली बजाइदिनु होला। यथार्थ चाहिँ एउटा शिक्षा अधिकृत तपाईले पाउनु भएको छ। उहाँको जन्मथलो त सुदूरपश्चिम हो, धेरै टाढा हो यहाँबाट, तर पनि उहाँ आफूसँग लड्नुभयो, आफूसँग लडेर आज सफल भएर तपाईको सेवा गर्न आउनु भएको छ। तर उहाँको आमा बुवा कति खुसी हुनुहोला, मेरो छोरा आज एउटा शिक्षा अधिकृत भएर फलानु ठाउँमा गएर जनताको सेवा यति ठुलो बनाउँछ रे, यति ठुलो बनाउनु भयो। तपाईले ठुलो बनाउँदै गर्दाखेरि कति सङ्घर्ष गर्नुभएको थियो होला, कल्पना गर्नुहोस् त। भाइ बहिनीहरू, आमाको आँखामा हेर्नुहोस् त, बाबाको आँखामा हेर्नुहोस् त, के पाउनुहुन्छ र? एउटा आमाले खाना घडीको सुई तब मात्रै रोकिन्छ रे जब त्यसको ब्याट्री निकालिन्छ रे। अनि मानिसको आशा र सपना।
उत्प्रेरणा कार्यक्रम आज तेस्रो दिन समापनको कार्यक्रमको घडीमा हामी छौँ। यस समापन कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथि विद्यालयमा आउनुभयो भने, आफ्नो बच्चाको पढाइको बारेमा बुझ्नुभयो भने धेरै कुराहरू प्राप्त हुन्छ। र सबैभन्दा बालबालिकाको पहिलो पाठशाला भनेको परिवार हो। परिवारमा आफ्नो बाबु नानीलाई असल ज्ञानका कुरा सिकाउनुहोस्, संस्कारका कुरा सिकाउनुहोस्, उसको पढाइ राम्रो छ कि छैन, गृह कार्य गरेको छ कि छैन, विद्यालयमा उसका गतिविधिहरू के छन्, कस्ता छन्, त्यो सबै कुरो बुझ्नुहोस्।
नवमा सोध भनेर हाम्रो लक्ष्मण शाह देवकोटाले भन्नुभएको थियो। हाम्रा कर्तव्यहरू अत्यधिक धेरै छन् र त्यो जिम्मेवार ती कर्तव्य पुरा गर्नका लागि विरोधीहरू पनि अत्यधिक धेरै हुन्छन्। त्यसका लागि नक्षत्र हेरेर आफ्नो मनलाई सोध। नक्षत्र भनेको तारा हेरेर त गन्न सकिन्न, त्यस्तै हो। विरोधी धेरै हुन्छ तर आफ्नो मनलाई सोधेर काम। ठुलो पसिना विवेक उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्नुभएको छ महाकविले। हामीले जब उद्देश्य चन्द्रमा छुने ल्यायौँ भने कर्तव्य पुरा गर्न सक्छौँ र ठुलो लक्ष्यमा पुग्न सक्छौँ। हामीले अब उत्प्रेरणाबाट ती कुराहरू पनि जानकारी लिएका छौँ र अब ढिलो नगरी कार्यक्रमलाई म जोड्दैछु। एउटा एकछिन रमाइलो गरौँ भनेर भाषण सुन्ने होइन भाइ बहिनीहरू आत्तिनु भएको छ। हाम्रो ओली सरलाई सम्मान नगरिकन कोही जान पाइन्न है। हामीले सम्मान गर्नु छ नि ओली सरलाई, त्यही भएर कोही जान पाइन्न। ओली सरलाई आज रात परे पर्छ ओली सरले भन्नुभएको छ, 6 बल्ला 7 बल्ला हामीले ओली सरलाई सम्मान गरेर जाने हो, कोही पनि आत्तिनु पाइन्न, म पनि आत्तिन्न है त। ल त्यसैले गर्दा अब एउटा कविता सुन्ने कार्यक्रममा म जोड्न गइरहेको छु। अब एकछिन रमाइलो पनि गराउँदैछु मैले तपाईँहरूलाई। अब हाम्रो म्याडमले, गीता घिमिरे म्याडमले तपाईँहरूलाई हामीलाई एउटा कविता ताली बजाइदिनु होला सबैले। हामी सम्मान गर्छौँ, के पो दिन सक्छौँ र स्कुलबाट। उहाँले यत्रो समय दिनुभयो, शिक्षाका लागि खटिनु भएको छ, शिक्षामा चेन्ज ल्याउँछु भनेर दूर दराजबाट यो दूर दराजमा आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको बाईलाई सबैलाई हार्दिक अनुरोध गर्दछु, सबैले ताली बजाइदिनु होला गडगडाट रूपमा। भाइ बहिनीहरू धेरै धेरै सम्मान छ सर। हजुरको उत्प्रेरणाले हामी धेरै गौरवान्वित छौँ सर। तपाईँलाई हामी कहिल्यै बिर्सने छैनौँ सर। तपाईँले हामीलाई रुवाउनु भएको छ सर, तपाईँले हामीलाई हँसाउनु भएको छ सर। तपाईँको निर्देशन हामीले पालना गर्छौँ सर। हामी परिवर्तन ल्याउँछौँ सर जीवन र व्यवहारमा। हाम्रो अभिभावकले ल्याउनुहुन्छ, हाम्रो विद्यार्थीले ल्याउनुहुन्छ, हाम्रो विवेशले ल्याउँछ, पिटिएले ल्याउँछ। सबै शिक्षाको परिवारले तपाईँको एउटा आदर्शलाई अनुकरण गर्नेछ सर। हजुर अनुकरणीय व्यक्तित्व हो। आज हामी केही दिन सक्दैनौँ सर। हजुरलाई हामी यतिले सम्मान गर्छौँ सर, यसैलाई ठुलो मान्दिनु होला सर। हामीले तपाईँलाई सम्मान गर्ने यति नै हो सर। तपाईँले हामीलाई धेरै दिनुभएको छौँ।
यति मायाले सम्मान गर्नेछौँ। यही नै सर सम्मानित ठान्दिनु होला। पुरा सम्मान गर्यो धरपाटनले उत्तरगंगाले भन्ने ठान्दिनु। हामी धेरै उत्तरी छौँ सर, उत्तरी छौँ सर। हजुरको कहानी, हजुरको जीवन कहानीले हामीलाई धेरै छोएको छ सर। हामी सबै अभिभावक, विद्यार्थीहरू, शिक्षकहरू धेरै रोएका छौँ सर। रोएको मात्र होइन, हाँसेका पनि छौँ है सर, हाँसेका पनि छौँ, हाँस्न सिकाउनु भएको छ। म पनि हाँसेर पढाउने टिचर हो सर।
3 दिनसम्म चलेको प्रशिक्षण कार्यक्रमका सभानायकज्यू, प्रमुख अतिथिज्यू, हाम्रो कुशल प्रशिक्षक ओली सर र यहाँ उपस्थित सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक व्यवसायका पदाधिकारीज्यूहरू, शिक्षक साथीहरू, अभिभावक र विद्यार्थीहरू, हामी सबैलाई असाध्यै एउटा गर्वको कुरा र अनौठो लाग्ने कुरा हामीले आज पायौँ। हिजो छुट्टै संसारमा थियौँ, आजबाट हामी छुट्टै संसारमा हामी आइपुगेको हाम्रो अनुभूति भइरहेको छ। यो बुर्तिवाङमा शैक्षिक संस्थाको स्थापना काल अथवा उत्तर गंगा माध्यमिक विद्यालयको स्थापना कालदेखि अहिलेसम्म अझ उत्तर गंगा माध्यमिक विद्यालयभन्दा पहिले एउटा प्रावि थियो, सिर्जना कल्याण प्राथमिक विद्यालय। यसरी हेर्दाखेरि 52 वर्षको अवधिमा एउटा नयाँ कार्यक्रम हामीले पायौँ। यो स्कुलमा मात्रै होइन, यस क्षेत्रमा कुनै राजनीतिक पार्टीको कार्यक्रम होस्, कुनै सङ्घ संस्थाको कार्यक्रम होस्, कुनै विद्यालयको कार्यक्रम होस्, सम्मान को हुन्थ्यो भन्नुहोस् त? अघिपट्टि बस्ने जो अभिभावकहरू हुनुहुन्थ्यो, प्रमुख अतिथि हुनुहुन्थ्यो, उहाँहरू मात्रै सम्मानित हुनुहुन्थ्यो। अरू सबैले चाहिँ उहाँहरूकालाई हेरेर उहाँ सम्मान भएको हेर्ने र उहाँको कुरा मात्रै सुन्ने कुरा हुन्थ्यो। तर आज हामी सबै चाहिँ सम्मानित भएका छौँ। यहाँ उपस्थित सबै सम्मानित भएका छौँ, विद्यार्थी, अभिभावक, शिक्षक सबै हामी सबै सम्मानित भएको हुनाले सबैले एकचोटि ताली बजाउनुहोस् त, हामी सबै सम्मानित छौँ नि। हाम्रो ओली सरले हाम्रो ढुङ्गा जस्तो मन भएको, पत्थर जस्तो मन भएकोलाई पगालिदिनु भएको छ। उत्तिखेर हँसाउन सक्ने, उत्तिखेर रुवाउन सक्ने, नचाउन सक्ने, जोसलाई जागर दिने यस्तो क्लास, यस्तो प्रशिक्षण, यस्तो तालिम हामीले पायौँ। हामीलाई ठुलो अनुभूति भइरहेको छ। अबदेखि आजको यो कार्यक्रम हेर्दाखेरि अब विद्यार्थी जो बुवा आमासँग, आफ्नो आमा बाबासँग हिजो अस्ति झगडा गर्ने, अब झगडा गर्न सक्नुहुन्छ सक्नुहुन्न? अब आजको अवस्थालाई सम्झिनुहुन्छ। त्यो बेलामा आमा बाबाले पनि आफ्ना बच्चाहरूलाई गाली गर्न सक्नुहुन्न, अब आजको दिनलाई सक्नुहुन्छ। त्यसैले यो एउटा हाम्रो जीवनमा अविस्मरणीय घटनाको रूपमा रहेको छ। त्यसैले ओली सरलाई हामी सबैले धन्यवाद दिनुपर्छ, सबैले सम्झना गर्नुपर्छ। फेरि पनि उहाँलाई ताली बजाउनेछ ओली सरको लागि है। हेर्नु, दिल्लीमा कुनै समयमा एउटा ठुलो चाहिँ कारखाना बन्द भएछ अचानक। त्यो कारखाना बन्द हुँदाखेरि ठुला ठुला इन्जिनियरलाई बोलाइयो। कुनै इन्जिनियरले त्यो कारखाना चलाउन सकेन, यता हेर्छ उता हेर्छ, उनी चलाउन सकेन। तर एउटा कलकत्तामा एउटा नामुद इन्जिनियरको नाम सुन्नमा आयो। त्यो इन्जिनियरलाई डाकियो। डाकिएपछि यसो त्यो कारखानाको वरिपरि चारैतिर घुमे घुमे कुन ठाउँमा कुन पूर्जा बिग्रिएको छ भन्ने थाहा पाएपछि त्यहाँ एउटा ह्यामरले हान्यो। हान्न बित्तिकै सारा त्यो चाहिँ के चल्यो, त्यो कारखाना चल्यो, सञ्चालनमा आयो। त्यस्तै जस्तो आज हाम्रो ओली सरले हामी सबैको मन मुटुलाई छोएर हाम्रा जहाँनिर चाहिँ हाम्रो चाहिँ एउटा शरीरभित्र हाम्रो मस्तिष्कमा हाम्रो मुटुमा छुनुभयो र त्यही हामीलाई हिर्काउनु भएको छ। त्यसले गर्दा हामी चाहिँ अबदेखि हामी ऊर्जाशील हुनेछौँ उहाँले भने जस्तै। र शिक्षक पनि त्यही हो, विद्यार्थीहरूको मनोभावना बुझेर जहाँ कमजोरी छ त्यही चाहिँ त्यो शिक्षकले त्यो विद्यार्थीको मनोभावना त्यो विद्यार्थीलाई माथि उठाउने प्रयास गर्नुहुन्छ। त्यसैले शिक्षकहरू अघि मैले भने त्यो कारखाना चलाउँदाखेरि त्यो चाहिँ इन्जिनियरलाई 1 लाख रुपियाँ दिएछ, तर त्यो कारखानाको मालिकले एकछिनको काम 1 रुपियाँको काम मात्रै भएको छ, किन 1 लाख भन्ने कुरा गर्दाखेरि त्यो 1 रुपियाँ त ह्यामरले हानेको एक थप्परको मात्रै हो। 99,999 रुपियाँ त त्यो मस्तिष्कले गरेको एउटा काम हो।
जसले गर्दा त्यो सञ्चालन भयो। त्यसैले यो मस्तिष्कलाई हाम्रा कसरी चाहिँ उहाँले चाहिँ घुमाइदिनु भयो, कसरी परिवर्तन गरिदिनु भयो, हामीलाई आशा र विश्वास छ अब हाम्रा विद्यालयहरू हाम्रो समाजमा एउटा परिवर्तनको दिशामा अघि बढ्नेछ। अब अर्को कुरा अभिभावक, केही वर्ष पहिले, धेरै वर्ष पहिले अमेरिकामा एउटा विद्यार्थीको जन्म भयो। तर एक दिन त्यो विद्यार्थीलाई स्कुलको प्रिन्सिपल सरले, बाबु यो चिठी लगाएर आमालाई दिनु, भोलिदेखि स्कुल नआउनु भनेर त्यो चिठी हातमा दिएपछि घर गएर ती बच्चाले भने, आमा यो चिठीमा के लेखिएको छ भन्दाखेरि आमाले भन्नुभयो, बाबु तिमी चाहिँ धेरै बुद्धिमान छौ रे, तिमीलाई पढाउन सक्ने शिक्षकहरू यो स्कुलमा हुनुहुन्न रे, त्यसैले भोलिदेखि तिमी स्कुलमा जान हुन्न रे भन्नुभयो। र आमा तर त्यो चिठीमा त्यो कुरा लेखिएको थिएन। आमाले त्यो चिठीमा लेखेको बुझेपछि अब मेरो छोरालाई के बनाउनु पर्छ, म आफै कसिनुपर्छ, म आफै प्रयास गर्नुपर्छ भनेर अठोट लिनुभयो आमाले। र भोलि त्यो अठोट लिएर चाहिँ प्रगति गराउँदा गराउँदा गराउँदाले संसारका महान वैज्ञानिक बन्न पुगे त्यो विद्यार्थी। को होलान् ती विद्यार्थी जसले चिमको आविष्कार गर्यो? चिमको आविष्कार गर्ने वैज्ञानिक को हुन्? विद्यार्थी भाइ बहिनी को हुन्? थोमस अल्भा एडिसन हो, उहाँ हो। तर पछि वैज्ञानिक बन्नुभयो। पछि जब आमाको मृत्यु भयो र के कहाँ के छ, आमाले के राख्नु भएको छ भन्दै जाँदाखेरि आमाले राखेको दराजमा त्यो स्कुलबाट आफू निस्किने बेलामा, निकालिएको बेलामा जुन चिठी थमाइयो, त्यो चिठीमा यो विद्यार्थी अनुशासनविहीन छ, यसले यसको बुद्धि छैन, यसले पढ्न सक्दैन, त्यसैले भोलिदेखि नआउनु भन्ने पो लेखिएको रहेछ त्यो चिठीमा त। त्यो आशा बुझेर आमाले, महान आमाले त्यो काम गर्नुभयो र महान वैज्ञानिक बन्न पुगे। त्यसैले गर्व गर्नुपर्छ, त्यही स्थितिमा हाम्रो अभिभावकहरू जानुपर्छ। अब अर्को विद्यार्थी, तपाईँलाई थाहा छ आइन्स्टाइनको कथा। यो 20औं शताब्दीका महान वैज्ञानिक आइन्स्टाइन र उहाँको ड्राइभर अमेरिकामा एउटा सापेक्षतावादको सिद्धान्तको बारेमा व्याख्या गर्नको लागि आइन्स्टाइन जानुपर्ने भयो। उहाँ जाने बेलामा बिरामी हुनुभयो, तर त्यो ड्राइभर र आइन्स्टाइनको शरीर अनुहार करिब करिब मिल्दोजुल्दो थियो। अब ठिक छ, तपाईँले त्यहाँ गएर प्रवचन दिन सक्ने अवस्था छैन भने प्रवचन म दिन्छु। आइन्स्टाइन चाहिँ अचम्म पर्नुभयो, ड्राइभरले कसरी प्रवचन दिला, सापेक्षतावादको सिद्धान्तको व्याख्या कसरी गर्ला भन्दाखेरि म दिन्छु, ल ठिक छ भन्ने सहमति भयो। उहाँ पुगिसकेपछि आइन्स्टाइन बसेको ठाउँमा ड्राइभर बसे, ड्राइभर बसेको ठाउँमा आइन्स्टाइन, वैज्ञानिक आइन्स्टाइन बस्नुभयो। जब त्यहाँ प्रवचन हुन सुरु भयो, सापेक्षतावादको सिद्धान्तको व्याख्या हुन सुरु भयो, त्यो बेलामा संसारका वैज्ञानिकहरू चकित भए। तर ड्राइभर भन्ने उनीहरूले चिनेका थिएन, वैज्ञानिक आइन्स्टाइन हुनुभयो भन्ने उनीहरूले सोचिरहेका थिए। पछि कार्यक्रमको अन्तिम हुने बेलामा धेरै विद्वानहरू वैज्ञानिकहरूबाट प्रश्नको पहिरो लाग्न थाल्यो। ड्राइभर अलिकति सङ्कोच मान्नु पर्ने कुरा आयो, त्यो प्रश्नको उत्तर त मैले दिन सक्दिनँ कि भनेर उनले तत्कालै एउटा माइन्डमा एउटा चाहिँ सोचे, यो प्रश्नको उत्तर त मेरो ड्राइभरले दिन्छ भनेर वैज्ञानिकतिर उनले औँलाए। त्यसपछि उहाँले त्यो व्याख्या गर्नुभयो र पछि त सबैले चिने वैज्ञानिक र ड्राइभर। ड्राइभरको त यति चाहिँ क्षमता रहेछ भने आइन्स्टाइन आफै कस्तो क्षमताको हुनुहुन्छ होला भन्ने त्यो कुरो थियो। त्यसैले यो कुरो कोसित इङ्गित छ भने विद्यार्थी नानीहरूसँग। आज हामीले देख्छौँ कैयौँ ठाउँमा स्कुलमा समयमा नआउने, कक्षा कोठाबाट भाग्ने, गाँजा चरस खाने, त्यस्तोको सङ्गत गर्ने, वरिपरि घुम्ने, कक्षा कोठामा शिक्षकहरूले पढाउँदाखेरि ध्यान नदिएर सुन्ने। त्यसैले सङ्गत कस्ताको हुनुपर्छ, कस्तो हुनुपर्छ भन्ने यसबाट पनि हामीले शिक्षा गर्नुपर्छ। र अन्तिममा म के कुरा गर्न चाहेँ भने संसारमा अहिलेसम्म वैज्ञानिकहरूले पत्ता लगाएअनुसार 1 ट्रिलियन प्रजातिका प्राणीहरू छन्। 1 ट्रिलियन भनेको 10 खरब हो। 10 खरब मध्ये अहिलेसम्म 18 लाख प्रजातिका प्राणीहरूको नाम राख्न वैज्ञानिकहरूले राखेका छन्। त्यो 18 लाख मध्ये पनि मानिस एउटा प्राणी हो। त्यसैले हामी त एउटा चाहिँ प्राणीहरूमध्ये पनि सबैभन्दा श्रेष्ठ प्राणी। र यसमा एउटा कुरा के आउँछ भने
एउटा बिरुवालाई मल जल दियो त्यो बिरुवा आफसे आफ हुर्किँदै जान्छ। हामीलाई पनि आमाले बुवाले खाना खान दिँदा सानो बच्चाबाट दुध खुवाउँदा, राम्रो भिटामिन प्रोटिन खुवाउँदाखेरि हाम्रो शरीर आफसे आफ बढ्दै जान्छ। तर संसारमा एउटा यस्तो चिज छ, त्यो हामीभित्रै छ, त्यो आफसे आफ बढ्दैन। त्यसको लागि हामीले आफै प्रयास गर्नुपर्छ। त्यो भनेको के हो? हाम्रो दिमाग हो। हाम्रो दिमाग आफै बढ्दैन। आज मलजल त हाम्रो ओली सरले हामीलाई राखिदिनु भयो, तर त्यसलाई चिन्तन मनन गर्ने र त्यो दिशामा जाने हामीहरू सबै हो। त्यसैले अबका दिनहरूदेखि आज 3 दिनसम्मको ओली सरको जुन प्रशिक्षण भयो, त्यो प्रशिक्षणलाई जहिलेसुकै मनमा राखेर हाम्रो यो चाहिँ हाम्रो जुन मानसिक स्थितिलाई परिवर्तन गरिदिनु भएको छ, यसले भोलि बिहान गएर सबैको एउटा सकारात्मक सोचका साथ विद्यालय, यहाँको समाज सबै परिवर्तनको दिशामा अघि बढ्दै रहेछ। यसमा हामीले विश्वास ल्याउँ, हामी यसप्रति लागौँ भन्दै मेरा केही शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।
यही सिकाउनु बाबु, आमाको आँखामा हेर त छोरा के पाउँछौ, कति माया गर्नुभयो होला, कति लड्नुभयो होला, आज तिमी यति ठुलो हुँदै गर्दाखेरि के पो दिन सक्यौ भन। आमा मन्दिरमा 5 चोटि जानुभन्दा आमा मेरो स्कुलमा आएर मेरो क्लास टिचरलाई भन्नुभयो भने सर म गरिब मान्छे हो, मेरो छोरालाई राम्रो बनाउनलाई भनेर 2 चोटि भन्नुभयो भने मेरो क्लास शिक्षकले मलाई हेर्ने दृष्टिकोण फरक हुन्छ आमा भनेर लगाइदेऊ माला छोरा, खुट्टामा ढोक गर, खुट्टामा ढोक गर, खुट्टामा जोरदार ताली बजाइदिनु। यही हो र सबभन्दा ठुलो पढाइ, योभन्दा ठुलो पढाइ संसारमा केही पनि छैन रे आमा। यो स्कुलको प्रमुख अतिथि भनेकै नै अभिभावक हुन्छ रे। मैले बुझेको हेर आमालाई भन, आमा केही दिन सकिनँ मैले, बाबा कहाँ हुनुहुन्छ थाहा छैन आमा, बाबा कहाँ हुनुहुन्छ थाहा छैन, कति दुःख गर्नु भएको थियो आमा। अङ्गाला हाल छोरी, जोरदार ताली बजाइदिन। रो छोरी आज भन आमा, यही नै संस्कार हो रे, यही नै अनुशासन हो रे। जोरदार ताली बजाइदिनु होला। नरुनुहोस् आमा, आज रुनुहोस्, तर स्कुल त आमा आउनु भएन होला, जसको बाबा आउनु भएन होला, कस्तो हुनुहुन्छ होला एकचोटि बुझ्नुहोस् त। माला लगाइदेऊ भन आमा, स्वागत छ, स्वागत छ। अङ्गाला हाल छोरी, जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। यही नै यथार्थ हो रे। आज कोही पनि नजानु होला, यो मालाको हकदार पहिला तपाईँहरू हो, त्यसपछि उहाँको बच्चा को हुनुहुन्छ एकचोटि आउनुहोस् त। बाबा हेर्नुहोस् त बुवा, हिजैदेखि तपाईँको छोरीलाई हेरिरहेको छु मैले, यस्तो उत्कृष्ट छ तपाईँको छोरी। आज एउटा बाबालाई हजारौँको बिचमा छोरी बाबाको आँखामा हेर त छोरी माला लगाइदेऊ अनि बाबालाई भन, अङ्गाला हाल बाबालाई भन, बाबा स्वागत छ, जोरदार ताली बजाइदिनु होला। स्वागत छ बुवा, स्वागत छ, स्वागत छ बुवा, स्वागत छ, स्वागत छ, धन्यवाद छ बुवा, धन्यवाद छ, नमस्कार छ बुवा। जोरदार ताली बजाइदिनु होला। शिक्षकले पाउने भनेकै यही हो रे। हेर्नुहोस् त कस्तो आमा आउनुहुने रहेछ, कस्तो आमा आउनुहुने रहेछ। कहीँ मेला लागेको भए भने मैले अनुभूति गर्छु, बुर्तिवाङमा गएर एउटा त्यही नै जीवन हो रे। जोरदार ताली बजाइदिनु, ताली बजाइदिनु। सम्मान छ हजुर बुवा, सम्मान छ, सम्मान छ हजुर बुवा, सम्मान छ। आसन ग्रहण गर्नुहोला। सम्मान छ हजुर बुवा, सम्मान छ। आमा लाइनमा आउनुहोस्, आउनुहोस् आमा, छिटो छिटो आउनुहोस् ल, आउनुहोस्, आउनुहोस्, शाबास। नभाग्नु होला, यहाँ आउनुहोस्, जसको बुवा मम्मी आउनु भएको छैन। स्वागत छ, माला लगाइदेऊ छोरी। धन्यवाद छ छोरी, धन्यवाद छ। आमा यो स्कुल तपाईँको आमा, यो स्कुल तपाईँको आमा, यो स्कुल तपाईँको हो। हात जोड्नुहोस्, जोरदार ताली बजाइदिनु होला। आमा यता आउनुहोस्, आमा यता आउनुहोस्, बच्चा आउँछ तपाईँको, आउनुहोस्। म्याडम मिस यता पठाउनु होला, आउनुहोस्। कसको स्कुल? बस हामीले चाहेकै त्यही हो, अरू केही पनि होइन। सर म आइहाल्छु भने 6 महिनापछि मैले टाइम पहिल्यै सुहाउँछ सर। तब स्कुल भन्छ रे, तब स्कुल भन्छ रे। जोरदार ताली आइदिनु होला। अध्यक्षज्यू, व्यवस्थापन समितिको अध्यक्षज्यू कहाँ हुनुहुन्छ? केही दिन सकिन, यति ठुलो छोरालाई अङ्गाला हाल छोरा आमालाई भन, आमा आमा अङ्गाला हाल छोरी, यति ठुला छोरा छोरी बनाउनु भएको रहेछ। माया छ आमा, माया छ आमा, माया छ आमा। सर अध्यक्षज्यू अलि यता आइदिनु होला, जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु। सर उहाँलाई माला लाएर भन्नुहोस्, उहाँलाई धन्यवाद छ।
अङ्गाला हाल्नुहोस् सर, अङ्गाला हाल्नुहोस्। यही नै संस्कार हो। जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। मलाई लाग्छ मिल्नुहोस् सर, मिल्नुहोस् सर, दुवैजना मिल्नुहोस्। मलाई लाग्छ यस्तो अनुभूति जीवनमा भएको थिएन होला। आज मन र मन मिल्यो रे। एउटा यही स्कुललाई बनाएर रिटायरमेन्ट भएपछि उहाँले के पो पाउनुभयो? यही माया पाउनुभयो, यही माया पाउनुभयो। शिक्षा रहेछ, केही पनि छैन। जोरदार ताली बजाउनुहोस्। तर स्कुललाई नभन्नु होला, स्कुल अरूको नभनिदिनुहोस्। कसैले स्कुललाई कुरा उठाउँछ भने त्यसको प्रतिवाद गर्नुहोस्। यदि हेड सरले स्कुल बिगार्नु भएको छ भने गेटभन्दा बाहिर होइन, टेबलमा आएर भन्नुहोस्, सर स्कुल बिगार्न पाए। साबास, माला लाएर खुट्टामा ढोक गरेर छोरा, साबास साबास साबास, अलि ठुलो बनाउनु होला, साबास, जोरदार ताली बजाइदिनु होला। बस्नु होला, माला लाएर एउटा फिल्म देखाउँछु, एउटा फिल्म बाँकी। सबै लाइनमा आउनुहोस् त, सबै लाइनमा आउनुहोस् सर, लाइनमा। मैले फेरि आज तपाईँको सबैभन्दा ठुलो यहाँ आज आएको एउटा शिक्षा प्रमुखज्यू हुनुहुन्छ, एकचोटि जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। खै जोरदार ताली बजाइदिएको, खै जोरदार ताली बजाइदिएको, खै जोरदार ताली बजाइदिएको। अलि जोरसँग ताली बजाउनुहोस्, अलि जोरसँग ताली बजाउनुहोस्। शिक्षा शाखा प्रमुखज्यू, आज यो एक एकवटा माला सबैलाई लाएर भन्नुहोस्, स्कुल बनाउने जिम्मा तपाईँहरूको है, मैले त एउटा माला दिएछु भनेर सबैलाई माला लगाइदिनुहोस् त, सबैलाई माला लगाइदिनुहोस्, जोरदार ताली बजाइदिनु होला। आज म सहयोग गर्छु तपाईँलाई, म सहयोग गर्छु तपाईँलाई। पहिला अध्यक्षज्यू यहाँ आउनुहोस्, ताली बजाइदिनु होला। आज हामी दोस्रो भगवानलाई सम्मान गर्दैछौँ, दोस्रो भगवानलाई सम्मान गर्दैछौँ, दोस्रो भगवानलाई सम्मान गर्दैछौँ। आउनुहोस् सरहरू, हेड सर पहिले पर्नु एकैछिन, हेड सरलाई, हेड सरलाई, हेड सरलाई लगाइदिउँ, भगवानलाई लगाइदिउँ दोस्रो। हेड सर केही पाउनु भएन तपाईँले, योभन्दा ठुलो माला तपाईँलाई केही हुन सक्दैन। जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। यो हेड सरको लागि जीवनको सबैभन्दा ऐतिहासिक दिन हुनेछ। अब माविको सरहरू आउनु होला, आउनुहोस् सर, आउनुहोस्, आउनुहोस्, जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। मिल्नुहोस् सर, मिल्नुहोस्, आज मिल्नुहोस् सर, मिल्नुहोस्, मिल्नुहोस् सर, आउनुहोस्, आउनुहोस् सर, मावि तहको सरहरू आउनुहोस्, आउनुहोस् सर, साबास, जोरदार ताली, ए साबास साबास, कस्तो पल रहेछ आज, हो कस्तो पल रहेछ। आउनुहोस् सर, आउनुहोस् सर, सबै आउनुहोस्, सर पनि आउनुहोस्, आउनुहोस् सर, यो बडा स्मरण रहनेछ। जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला सर। केही पनि दिन सक्दैनौँ, एउटा माला दिएका छौँ सर, मेला लादियो, जोरदार ताली, अङ्गाला हालौँ सर, आज सरसँग मिलौँ सर, यही नै जीवनको हिरा सर आउनुहोस्। तपाईँले बच्चाले पनि खोजिरहेको थियो, अहिले पालो आउँछ बच्चाको। आज माला लगाइदिउँ सरलाई, दुइटै माला लगाइदिउँ। साबास सर, सम्मान छ सर, यति वर्ष पढाउनु भयो सर, आज यस्तो सम्मान दिइराख्नु भएको छ, यसलाई कहिल्यै नबिर्सिनु होला सर, मिलौँ सर, कहिल्यै नबिर्सिनु होला। खै सरलाई ताली ताली बजाइदिनु होला। आउनुहोस् सर, लाइनमा आउनुहोस्, आउनुहोस् सर, आउनुहोस् सर। म्याडम नमस्कार छ, केही दिन सकिनँ, यो फुलको माला दिएछु, यो मालालाई कहिल्यै पनि नबिर्सिनु होला, कहिल्यै पनि नबिर्सिनु होला म्याम, कहिल्यै। आउनुहोस् अब लाइनमा आउनुहोस् सर, आउनुहोस्, साबास, ताली बजाउनुहोस्। ए आज सरहरूको आँखाभरि आँसु छ। आउनुहोस् म्याम, म्याम आउनुहोस्, आउनुहोस् म्याम, माला एक एकवटा बनाएर सहयोग गर्नुहोस्। साबास म्याम, कस्तो पल रहेछ है सर, आउनुहोस्, कस्तो पल रहेछ है। सरहरूलाई ताली बजाइदिनु होला। त्यसो र जीवन हजुर, आज यहाँनिर छौँ, भोलि के पो हुनेछ कसले पो देखेको छ र। सर सम्मान छ सर, सम्मान छ सर, सम्मान छ सर। आउनुहोस् सर, आउनुहोस् सर, आउनुहोस्, आउनुहोस् सर, आउनुहोस्। विद्यार्थी भाइ बहिनी माला छ भने मलाई दिनु। मैले क्याप्चर भइरहेको छ, भाग्यमानी हुनु नै रहेनछ। हेर्नुहोस् त कति महान रहेछ शिक्षा पेसा, कति महान रहेछ शिक्षा पेसा म्याडम, कति महान रहेछ। हेर्नुहोस् त, हजारौँको बिचमा आज सम्मान हुँदै हुनुहुन्छ, हजारौँको बिचमा आज सम्मान हुँदै हुनुहुन्छ, हजारौँको बिचमा सम्मान हुँदै हुनुहुन्छ। खै ताली बजाइदिनु भएको, खै ताली बजाइदिनु भएको। सकियो जस्तो लाग्छ, सकियो जस्तो लाग्छ।
एउटा यो स्कुलको महान मान्छे कार्यालय सहयोगी कहाँ हुनुहुन्छ आइदिनु होला। कार्यालय सहयोगी कहाँ हुनुहुन्छ? कार्यालय सहयोगी कहाँ हुनुहुन्छ? आउनुहोस्, उहाँलाई एकचोटि ताली बजाइदिनु होला। कार्यालय सहयोगीलाई कहाँ हुनुहुन्छ? आउनुहोस् हजुर, कार्यालय सहयोगी कहाँ हुनुहुन्छ? शाबास, धन्यवाद छ, धन्यवाद छ। आज हात हानेको छु म्याम, केही दिन सकिनँ, फेरि बाँचे भेटौँला, फेरि बाँचे भेटौँला म्याम। अब त म गइहाल्छु म्याम, अब जिम्मा तपाईँको। यो पललाई कहिल्यै नबिर्सिनु होला। यो जिम्मा तपाईँको म्याम, यो हात हानेका हातलाई कहिल्यै पनि नबिर्सिनु होला म्याम। के पो दिन सके, सिक्न आएको। Bye bye ma'am, bye bye madam, सधैँ सम्झिराख्नु होला, सम्झना छ, सम्झना छ। धन्यवाद छ म्याम, धन्यवाद छ म्याडम। हामी हात हानिदिएका छौँ, भनिरहेका छौँ, फेरि भेटौँला म्याम। नमस्कार छ म्याम, नमस्कार छ। हेड सर, 2 दिन पोखरा बस्नुभयो, मलाई ल्याउनु भयो, दिन त केही पनि सकिनँ, तर एउटा हातले हानिदियो भने योभन्दा ठुलो मेरो लागि आशीर्वाद केही पनि हुने छैन सर। धन्यवाद छ, नमस्कार छ सर, नमस्कार छ म्याम, नमस्कार छ ma'am, bye bye ma'am, bye bye, फेरि भेटौँला सर। सर मिलौँ हजुर, मिलौँ हजुर, धन्यवाद छ। जोरदार ताली बजाइदिनु। वडा सदस्यज्यूहरू आउनु भएको छ भने आउनुहोस्, वडा सदस्यज्यूहरू आउनुहोस्। आज गुरुलाई हामी समय दिन्छौँ, गुरुलाई हामी समय दिन्छौँ। शिक्षा शाखाका प्रमुखज्यू यता बस्नुहोला आसन ग्रहण गर्नको लागि। सर, अब हाम्रो अन्तिममा भयो कार्यक्रम। खै ताली बजाउन साबास। आज शिक्षकहरूलाई टाइम दिन्छौँ हामी, सरहरूलाई समय दिन्छौँ। आज सरहरूको समय हो, सरहरूले चाहेपछि अब अभिभावकले चाहँदैन भन्न मिल्दैन। साबास, खै ताली बजाइदियो सरहरूलाई। कहिल्यै पनि पछि जा भन्दैन रे, अङ्कल भए पनि पछि भन्छ रे, दाई भए पनि पछि भन्छ रे। दाईले प्रगति भएको भाइले देख्न सक्दैन रे, भाइको प्रगति भएको दाईले देख्न सक्दैन रे। ताली बजाइदिनु होला, यो यथार्थ हो। त्यही भएर अरूले के गर्यो भन्नेतिर नजानु होला। मेरो सन्देश हात जोडेर यति नै हो। 25 वर्षभन्दा यता यति दुःख गर्नुहोस्, यति सङ्घर्ष गर्नुहोस्, यति दुःख गर्नुहोस्, 26 वर्षपछि हेर्नुहोला। फर्किनुहोस् त बुवा, ताली जोरसँग बजाइदिनुहोस्। एकैछिन सर, एकैछिन। बुवा, बुवा, मेरो स्कुलमा विद्यार्थी भाइ बहिनी शान्त भएर सुन्नुहोस्। मेरो स्कुलमा 24
गुरुको महत्त्व बुझ्नुपर्छ। गुरु के हो यहाँ बुझिसक्नुभयो। मलाई लाग्छ मेरो पनि बुवा थिएन, तर मैले पनि एउटा असल गुरु पाएको थिएँ, जहाँ म अहिलेसम्म पनि सम्झिन चाहन्छु। मलाई लाग्छ एउटा विद्यार्थीले सही गुरु पायो भने त्यसको जिन्दगी राम्रै बन्छ। यदि चाहिँ जसले विद्यार्थीले गुरुलाई चाहिँ स्वीकार्दैन, गुरुलाई अपमान गर्छ, त्यो विद्यार्थी कुनै कलान्तर कुनै न कुनै दिन उसले दुःख पाउँछ, उसले चाहिँ समस्या उसलाई आइलाग्छ। त्यसैले विद्यार्थी बाबुहरू, तपाईँहरू अहिले धेरै ठुलो छैन, तपाईँहरूमा यो अवस्थाका कुरा पनि छन्। मैले हेर्छु तपाईँहरूको अनुशासन म पनि एउटा न्यायालयको हुन्छु, किनभने उत्तरगंगा नमुना विद्यालय हो। यहाँको विद्यार्थीको कस्तो छ त, लवाई खवाई ड्रेसिङका कुराहरू हुन सक्छन्, बजारमा जाँदाखेरि एउटा बोली भाका कस्तो छ भन्ने कुराहरू मैले प्रत्यक्ष रूपमा हेरिरहेको हुन्छु। हो, यही हिसाबले अब तपाईँहरूले विद्यालयले पालना गरेको, विद्यालय व्यवस्थापन समितिले गरेका ड्रेसका कुराहरू, आइडी कार्डका कुराहरू, जुत्ता चप्पल के छ, यी कुराहरू तपाईँले परिपूर्ण भएर विद्यालयमा आइदियो भने गुरुहरूलाई पनि कता कता आफूलाई पनि गौरव हुन्छ। अब मैले अभिभावकज्यूहरूलाई मैले यति भन्छु कि बच्चा मेरो कस्तो छ भनेर एक न हप्ताको एक दिन विद्यालयमा आउनुहोस्। मैले भनिसकेँ, सामुदायिक विद्यालय भनेको म हिजो नै भन्छु, यहाँ हाम्रो ढोरपाटन नगरपालिका 9-12 को चाहिँ के थियो, वक्तित्व कला थियो। हेर्नुहोस्, त्यो सुकुरतुङ भनेको कति विकटको विद्यालय हो। त्यो नानीको शब्द हेर्दाखेरि यो ढोरपाटन नगरपालिकाभरि प्रथम भएर 4000 पुरस्कार लगेर गएन। वास्तवमा द्वितीय पनि हाम्रो सामुदायिक विद्यालय भएछ, को भयो भन्दाखेरि उत्तर गंगा महाव्यवसाय। त्यसपछि तृतीय पनि हाम्रो सामुदायिक विद्यालय शिवालयमा हो। मैले भन्न खोजेको के हो भने सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू त्यति कमजोर छैनन्। हामीले चाहिँ एउटा वैधानिक बाटोबाट शिक्षक सेवा आयोगका प्रक्रियाका कुराहरू सबै प्रक्रियाबाट पुगेका छन्। उहाँले हरेक बोल्ने शब्दमा साहित्यिक छ, हरेक बोल्ने शब्दमा उहाँको अर्थ छ। त्यही हिसाबले हाम्रो त्यो सुकुरदुङ भन्ने माथि सरस्वती स्कुलको नानीले यति राम्रो भन्थ्यो, 13वटा स्कुलहरू समावेश थिए, तर ती विद्यालयमध्ये प्रथम उहाँ आए बहिनी भन्नुपर्छ, सामुदायिक विद्यालयले नपढाउँदाखेरि पनि बिना तयारी, छोटो तयारीमा पनि उहाँ आफू नै प्रिपेयर हुनुपर्छ। सामुदायिक विद्यालयको शिक्षा पनि असल व्यवस्थापन भनेको त्यो होइन जसले चाहिँ धेरै काम गर्छ, तर असल व्यवस्थापक त्यो हो जसले चाहिँ त्यो कामलाई फरक ढङ्गले गरोस् भन्ने एउटा कोड नै छ। मात्र के हो भने धेरै हामीले व्यवस्थापन गर्नु पर्दैन, तर त्यो कुशल व्यवस्थापक त्यो जसले चाहिँ एउटा त्यही कामलाई फरक ढङ्गबाट प्रस्तुत गरिदियोस्, त्यो नै कुशल व्यवस्थापन हो। अब यो कुरा भन्दै गर्दाखेरि अभिभावकहरू पनि धेरै दोषीका कुरा होइनन्, तर हामी कता कता शिक्षासँग सम्बन्धित शिक्षकहरू र हामी विद्यालय परिवार र शिक्षा शाखा पनि कमजोर देखिन्छ। कता कता हामी के भइदियो भने भन्नै पर्छ। अब हामीले सुधार्नु पर्ने कुरा के हो भने शिक्षकहरूले आफ्नो, मैले केही भन्नु पर्दैन, हेडमास्टर पनि यहाँ स्वचालित प्रणालीबाट चल्नुपर्छ। हामी शिक्षकहरूले जो शिक्षा ऐन नियमावलीमा भएका नैतिकता कुराहरू, आफ्ना पदीय शिक्षा दिने हो भन्ने कुराहरू हामी शिक्षामा पनि बुझ्नुपर्छ। मैले भन्छु अझै पनि विद्यालयमा कुनै पनि शिक्षकलाई चाहिँ कुनै दलगत राजनीतिक हिसाबमा त्यो शिक्षकलाई दुःख दिन्छ भने शिक्षा शाखा बरु चाहिँ कहिल्यै पछाडि हट्दैन। यो ढुक्क हुनुहोस्, कुनै शिक्षकलाई चाहिँ कुनै राजनीतिक दबावको हिसाबमा तनाव दिन कोही शिक्षा समितिमा कोही अथवा विद्यालय व्यवस्थापन समितिमा त्यस्ता पदाधिकारी या राजनीतिक दल गर्छ भने त्यसमा चाहिँ म त्यसको सपोर्ट चाहिँ म गर्छु। तर शिक्षामा चाहिँ उहाँहरू लाग्नुपर्छ, शिक्षा सुधार गर्नुपर्छ। हामीलाई सुझाव दिनुहोस्। बरु ढोरपाटन नगरपालिका यो भनेको अग्रणी विद्यालय हो, अहिले पनि माथिका विद्यालय भन्छन् ढोरपाटन नगरपालिकाले यस्तो गरेका छैन, हामीले मात्र के अरे उत्तरगङ्गाले गरेका छैन, हामीले मात्र किन गर्ने भन्छन्। वास्तवमा भन्न खोजेको त यो विद्यालय हेरेर अरू विद्यालयले पछाडि काम गर्दो रहेछ। त्यही हिसाबले हामीले त यो विद्यालयलाई नमुना बनाउन लागि जो विद्यालय व्यवस्थापन समितिले आयोजना गरेको कार्यक्रम छ, यो कार्यक्रमले अब के भन्छ भन्दाखेरि हामी त्रिपक्षीय सम्बन्ध चाहिँ आवश्यक हुँदो रहेछ, शिक्षक, विद्यार्थी र शिक्षक अथवा विद्यालय। जबसम्म यी तीन तत्त्व बीच चाहिँ हाम्रो समझदारी हुँदैन तबसम्म एउटा तत्त्वले चाहिँ केही रात दिन कराएर पनि हुनेवाला छैन। त्यही हिसाबले आदरणीय गुरुवर्गहरू, अभिभावकजीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पनि अधिकार छ। कुनै शिक्षकले तपाईँलाई चाहिँ 45 मिनट पढाएन अथवा तपाईँलाई पढाउनु पर्ने कुराहरू पढाएन, तपाईँलाई चाहिँ पिरियड पढाउन उत्तर उत्तर पूर्वोदय कामना गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।
अभिभावकज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, हामीले यो 3 दिनको अवधिमा जे कुराहरू सिकेका छौँ, पर्सिदेखि 9:45 बजे 9:45 बजे हामी विद्यालयमा उपस्थित हुनेछौँ, यहाँ पिटी गर्नेछौँ र 10 बजेदेखि क्लास सञ्चालन हुनेछ। त्यसै अनुसार विद्यार्थी भाइ बहिनीहरू आजसम्म सिकेका कुराहरूलाई इमान्दारितापूर्वक प्रयोग गर्नेछौँ र हाम्रो विद्यालयलाई अगाडि बढाउनेछौँ, हामी अगाडि बढ्नेछौँ भन्ने आशा गर्दै यो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
पहिलो असल काम गरे कि जस्तो लाग्यो, यो विद्यालय परिवारबाट असल काम भएको जस्तो लाग्यो। र यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, हामीले 3 दिनसम्म यो कार्यक्रम जुन यो समापनको घडीमा आएछौँ र हाम्रो जीवन के हो, हामी किन जन्मियौँ, हामी विद्यार्थी भनेका के हौँ, शिक्षक भनेका के हौँ र को हौँ, अभिभावक भनेका को हौँ, र विद्यालय भनेको के हो, हाम्रो घर भनेको के हो, र यो समाज भनेको के हो, हामी अहिले के गर्दैछौँ भन्ने कुरा नै तपाईँहरूमाझ हामीले पस्किन चाहेका थियौँ। त्यही कुरालाई हामीले अहिले यो 3 दिनको समयमा पस्किने जमर्को गऱ्यौँ र यहाँ हाम्रो कुशल प्रशिक्षकज्यूले तपाईँ हामीलाई त्यो कुरा बुझाउन प्रयत्न गर्नुभयो, मनोवैज्ञानिक रूपमा हामीलाई बुझाउन प्रयत्न गर्नुभयो। हामीले कति बुझ्यौँ कति बुझेनौँ यो व्यवहारले प्रमाणित गर्ने कुरा व्यवहारमा हामी जाँदैछौँ। त्यसैले यो कार्यक्रम, यो 3 दिने कार्यक्रमको आज अन्तिम दिन जुन किसिमको अभिभावक, प्रमुख अतिथिज्यू, त्यसै गरेर अन्य विद्यालयका शिक्षक मित्रहरू, यो विद्यालयको परिवार र विद्यार्थी साथीहरू, भाइहरू, भाइ बहिनी सबै यहाँ उपस्थित भएर यो कार्यक्रमलाई पूर्ण रूपमा यो रूपमा अहिले समापन हुने अवस्थासम्म पुर्याइदिनु भएकोमा र यहाँ उपस्थित भएर यो धैर्य धारण गरेर हाम्रो कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा ग्रहण गरिदिनु भएकोमा विशेष विशेष आभार प्रकट गर्दै म विद्यालय व्यवस्थापन समिति परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, र मेरो भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।